एउटा जिउ चाहिँ किनेर
पक्नु दाइ, समय लाग्छ, पर्खिनु पर्ने भयो।
खान्छु है, कि त छैन कराम कर हाते लगाएर फुल टिपेर ल्याएँ।
भएको के मान्छेलाई
खान्छु त म पकाएको कुखुरा काट्यो।
घरको मान्छेलाई बेटा है।
कस्तो मुलाहरू
लानु होला के हुनु जीवनमा त।
नातिले के बोकेको, पानी बोकेको कता हिँड्यो?
दाजु लुलु थोपा नखाइ त्यहाँ।
यो कान्छालाई एक
नकाल्देऊ न।
दुई घरको बाख्रा र जङ्गल निकै गरेर खुवाएको देखे पहिलो त्यसो चिल्लो हुन्छ नि त। अहिले यसले काट्छ, अरू त्यति काट्छ।
होइन, जङ्गल त भात फुटै गर्नुपर्छ।
बेलपाती ल्याएको छ, आज मासु खानु हुँदैन। यसो छ है।
खाना बस न, दिन्छु म।
ल है त।
ल।
लु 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 कान्छा कतिको डर होइन, फेरि लुले भइहाल्दो रहेछ। यो चाहिँ डर, यो डर हुन्छ, यो चाहिँ लुके हुन्छ।
बस्नु सर।
अनि बाउ कता छ?
नाति खाना बस, भात नाति ए नाति।
गयो दुईजना।
कहाँ?
माथि मिलायो क्या हो?
साइनो त खाएन।
पासपोर्ट बनाएको थियो नि त। अनि रिनु बनाउने जिल्ला आएर अनि हाम्रो लालु।
एक ठाउँ त उतारेर एउटा बुटो लगिदिनु।
लालु
लालु पनि भोलि जान्छ, भोलि पछि होइन मलाई।
मागेमा दिने, मागेमा दिने।
देऊ न दाइलाई।
दिउ ल्याएको छ त्यहाँ कि दाल नखाने। ल,
चोखो गरेर देऊ दाइलाई।
दाल मात्र खाँदा भयो।
ऊ पाइप कहाँसम्म झर्छ त? त्यो यहाँबाटको झरेछ पबिन्याम्पाको यता जोड्दाखेरि चाहिँ मिलाएर ल ल ल ल ल ल
त्यो पनि सक्दैन लग्यो नाति
तल म लाको लाकै लाको।
खेल त।
बिहा कार्य गर्नु तर्क पऱ्यो। केटीकेटीलाई अघाउन्जेल जिउ नदी हुँदैन। 200 रुपियाँ बोतल।
म अब बिहे गर्दिनँ अब।
पऱ्यो पऱ्यो।
दाइ कहाँ तपाईँ त्यसो भन्नु खालि तपाईँ त के पनि
भने 2 लाखवटा मासु मात्रै।
3 बजेर 8 मिनट।
झन् त त्यसरी।
नभए पहिला त धन्यवाद भन्थ्यो कुनामा
पबिने बजाइदिए गाँठे हो रहेछ है।
आज भन्छ
ल आइरहेछ।
दाठा अलि बढ्छस्, अलि उम्मेदवारी हुन्छस् कि?
भाषण बस्नु।
यो कान्छा र म जुझेको यो म पनि नटेर्ने।
हामीलाई पनि जिउ ल्याइदेऊ न हौ।
यसले
दाइहरूलाई बोटकोमा चाटिदेऊ।
मलाई झन् झन् साह्रो पारिहाल्यो, तर हट्टा छिटो गरेर मात्रै। मेरो घरमा के केमा पो बाँध्यो।
भ्याउनु आँटेछ अब।
दाजु कान्छा पो बुवा।
यसको सुरु भइगयो। छिटो नगरे भए त यसले मलाई छिटो छिटो गरेँ क्या मैले पनि।
हो कान्छा, भर्खर बोलौँ न है।
ज्याम पहिला मैले बुझेको होइन त। पहिला
होइन।
मौले पनि होइन।
यता कान्छा दाइलाई।
यो
दाजु
नखाने अन्त अन्त ए त्यसो भए त दाजु ल है।
छ दाइ।
तपाईँलाई पनि राख्नु है दाइ।
झन्डै लडायो भने।
त्यो गर्नु हुँदैन क्या भरे।
अहिले भरे दाजु। तपाईँले त्यो राख्नु भयो लु तपाईँ।
तिम्रो पनि भगेको कान्छालाई लडाउने भइगयो।
ज्ञान सुर्ती खाएर बुझ्छ मान्छे, ज्ञान सुर्ती खाएर पो जुझ्ने हामी त भन्थ्यो।
होइन।
दाजै तिम्रो पनि यो त खेल्न
यसले म पछार्छु नि रहेछ, यसले के विचार गर्यो?
अब दाजु।
तपाईँ
छ नि।
होला अनि झन्डै बजायो नि।
राखे यो
रिसको बेला
के हो झोल?
एक कुरा भइगयो नि।
भनेर आइहाल्यो भनेको त किन जुझेको
झोल ल्याउनु।
दाजै दियो।
हो।
त हाँसेको लेख्दै गर्दैछ नि।
एउटा कुरो लाने, एउटा टाउको खाने मान्छे के खायो?
यता यसो गर्नु उठेर भन्ने
फेरि देवले कुरा अर्को कुरा
तर यतालाई यसो गरेर
होइन।
पोपा खान्छ र तपाईँ?
ल
अझ छैन छ नि।
मलाई भयो, ल भयो।
ए तपाईँ यो
लु खाना खानु लु।
ए तेरो।
तर म त
दाइ खान्छु।
राख्यौ।
अब यो बच्चाहरू पनि राखिदिन्छु, म पनि खान्छु। ए
खाऊ।
त्यसलाई माग्न
दुईजना एकछिन माग्छ, तिन दुईजना चारजना पो छ अझै छाउराहरू अलि बाटो यो पनि दियो।
खाँदै।
मरे मान्छे हाँसेको सानो त्यो त्यहाँ अझै खान्छु त, म त भात खाने हो त।
मैले खाएको
कसले?
दिएको।
छ छ।
चार क्याम्प हाम्रो मै हुँ भन्ने चार क्याम्प त्यति बेला हाम्रो टोलको ठुल्ठुलोहरू बोक्ने।
कति हुन्छ झोल? तँ त फोटो खिच।
बिहान भात नखाने।
ल भयो, मलाई दिउ, मलाई।
दाजु दिउ।
दुईवटा मात्रै हो। त खाने।
दिउ न हातले फेरि यिनीहरू बाटो खाँदैन।
खाला कुर फेरि खाला फेरि यहाँ सबै राख्यो।
त्यही छ मलाई। दाजु लु, म पनि खाएँ। दाजु खानै झोल।
त्यति के भयो मिलाउनु त्यसो भयो अनि कान्छा भनेर बोल्यो मैले।